साथीहरू, एभ्रीवान, गुड मर्निङ। सेवा मी मोना शेर्पा। आज पनि तपाईँहरूको सामने यहाँ चर्चको आँगनदेखिको नै सुरु गरिरहेको छु होइन। आजको दिन, के अरे, आज 25 डिसेम्बर हिजो होइन, आज चाहिँ 26 तारिक। यहाँनिर मैले तपाईँहरूलाई भनेको थिएँ होइन अस्ति, यहाँनिर के अरे रमाइलो हुन्छ, आज चाहिँ मिसाहरू पनि हुन्छ भनेर। र म यहाँ चाहिँ चर्चको आँगनमै भिडियो बनाइरहेको छु, किनभने उतापट्टि मेरो घरमा चाहिँ के अरे काम गर्दैछ नि त यहाँनिर, त्यही भएर म चाहिँ यहाँ आएर बनाइरहेँ। ल ल ल, के अरे उतापट्टि चाहिँ काम गर्दैछ नि त। ल, यहाँ कस्तो मजाको रोज थियो, झरेछ नि हौ। र साथीहरू, म चाहिँ यहीँ आएरै बनाइरहेको छु होइन। अन्त के कसो छ अहिले तपाईँहरूलाई देखाउने छु र यहाँनिर काम गरेको पनि देखाउने छु अब होइन। घरमा अब यहाँनिर गर्दैछ, हेरौँ। मरमसला, आलु। जान्छु भनेको। मटर, हरियो मटर अलरेडी यस्तो दामी ल्याएछ, किन गिलो नै गिलो पो छ त हौ। यहाँनिर कोपी, मुला, यो के हो? यो छुर्पी रहेछ, अचार बनाउने मुलाको होइन। साथीहरू, यहाँनिर एकदम दामी फ्रेस फ्रेस सब्जीहरू आइपुगिसक्यो बस्तीको भन्नु पनि भएको छैन। यहाँनिर अब म यहाँनिर अब सब्जी बिक्री गर्नु लानु पर्यो यो सब्जीहरू। यहाँनिर अब यहाँ खानाको तर्खर हुँदैछ साथीहरू। यहाँनिर अहिले हेर्दै जाउँ के के हुन्छ हुन्छ है साथीहरू। कहाँ छ? ए, उँभो गएको छ। त्यहाँबाट मेरो बुढा भनेको उँभो जानुभएको छ। ल, यहाँनिर यस्तो हुँदैछ है। यहाँनिर धनियाँ बस्तीको, यो चाहिँ एकदम दामी है, घरको धनियाँ हो, माथि दाजुहरूकोबाट ल्याएको है। यहाँ माम्सले, हेमु दाजुकोबाट। कस्तो दामी छ है, पुरा छ।
धनियाँ हो?
हो त।
हो है?
कस्तो के साह्रो नि हौ, जोक मारेको भगवान्। यहाँनिर चाहिँ आलु तासा हुँदैछ। आलु तास्नु पनि यहाँ चाहिँ छुरी चाहिँदैन होइन, माम्सले चाहिँ यसरी चाहिँ तास्नुपर्छ है नयाँ आलु गाइजहरू है। यहाँ दाजुले चाहिँ के अरे दामी जोक्स मार्छ है, पुरा हँसाउनुहुन्छ।
खिला बोक्ने जस्तो क्या।
र यहाँनिर कोपीहरू पनि छ, हेर्नु नि साथी, कस्तो दामी, कस्तो मधुरो देख्यो अझ मेरो उयसमा, फोनमा। कस्तो मजाको छ फ्रेस कोपी, हेर्नु नि साथीहरू, क्या हो। तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ छुर्पी, कस्तो दामी छ होइन। यसको चाहिँ अचार चाहिँ हेभी मिठो हुन्छ। के गरेको? मुला निचारेको?
हजुर। माछा।
माछा पक्रेको। दामी बनाऊ है यसको चाहिँ। यहाँनिर फेरि मजाले बनाऊ है। यहाँनिर कुक काम गर्दैछ, भातको पानी उम्लिँदैछ। चिकन एकदमै फ्राई भइसकिसक्यो, चिकन क्रिस्पी क्रिस्पी भइसकिसक्यो। यहाँ राहुलले। अनुहार उता पर्छ। माम्स। यहाँनिर चाहिँ चुप बोलेको सुन्दैन।
होइन, अब चाहिँ भित्र प्रार्थना सकियो होइन, त्यहाँबाट चाहिँ बाहिर क्यारल खेल्छ होला, अहिले देखाउँछु तपाईँलाई होइन। यहाँनिर भाइहरू चाहिँ जाँदैछ।
Don't disturb me मिसी भनिदेऊ न।
मेरो यहाँनिर यो अर्किड भाँचिदिन्छ होला भनेर चाहिँ पिर लाग्यो है हिँड्दाखेरि।
कोपिला लागेछ है, उता सानो भाँचिँदैन हौ।
सरी है,
यो अर्किड चाहिँ जोगाइदिनु होला न,
दुईजना भाइ भाइ क्रस भयो है आम्बो।
यो अर्किड चाहिँ जोगाइदिनु होला।
साइली फेरि साइली नै भइरहेछ नि त। होइन, हुन्छ हुन्छ, म यहाँ
सुन्दर त बसेर सुन्नुहोस् न।
हुन्छ। मिठी दिदी जाऊ नाच्नु। आनन्दको यो क्षणमा आयो है हजुरको घरमा। Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas to you all. Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas to you all. क्रिस्टको सन्देशले जाऊ सुनाउ क्रिसमसको साथीहरू होइन, अब आज 29 तारिक, आज लास्टै हो होइन। अन्त यहाँनिर चाहिँ आज नानीहरू खेल्दैछ होइन साथीहरू। अन्त अस्तिदेखिको मैले गर्दैछु भिडियो होइन, तर आज चाहिँ कम्प्लिट हुन्छ साथीहरू, हेरेर इन्जोय सो गर्नुहोस् होला है। ल है साथीहरू, क्रिसमस पनि सक्यो, अब न्यु इयर पनि लाग्नु आँटिसक्यो होइन। सो तपाईँहरूको पनि क्रिसमस राम्रो बितिसक्यो होला, तर हाम्रोतिर चाहिँ सकेकै छैन होइन। फिलहाल अब सकिन सकिन आँट्यो, आज 29 तारिक हेर्नु नि कस्तो स्याड उयसको यो। अन्त हाम्रोतिर चाहिँ अब सकिन आँट्यो, आज चाहिँ नानीहरू लास्ट खेलेको होइन, आज 29 तारिक। अन्त अब सकियो भनौँ न है, आजै हो नानीहरूको पनि कष्ट आजै हो। र अब न्यु इयर पनि लागिसक्यो, भोलि 30, पर्सि 31 साथीहरू, नयाँ सालको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना है। के अरे एडभान्समा तपाईँहरूलाई नि ह्याप्पी न्यु इयर है। मेरो गाइजहरू, मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू नयाँ सालमा धेरै खुसी हुनुहोस् होला होइन। तपाईँहरूको यो पुरानो सालमा 2024मा जे जस्तो दुःख सुख भए पनि, मनमुटाउ भए पनि, नयाँ दिन नयाँ जे के अरे सालमा तपाईँहरूलाई मनमा खुसी मिलोस्, शान्ति मिलोस् है। र सधैँभरि तपाईँहरूको भगवान्ले पनि रक्षा गरून् है, प्रभुले तपाईँहरूमाथि दया गरून् है। अन्त त्यसो भन्दै साथीहरू है, भाइहरूकोमा जानुपर्ने हुन्छ। त्यहाँनिर घरमा मान्छे कोही पनि छैन, नानीहरू मात्रै छ होइन। त्यहाँनिर चियापानी के कसोहरू बन्दोबस्त मिलाइदिनु पर्ने हुन्छ है। अन्त म बसिरहेको थिएँ, भान्जीले भन्यो नि त जाइदिनु नि भनेर होइन। त कस्तो मजाको क्लियर देख्यो यहाँनिर होइन साथीहरू। म चाहिँ अस्ति भ्लग हालेको थिएँ नि, हाल्नै पाएको छुइनँ। भ्लग चाहिँ अलरेडी तयारी छ कि, यो पनि मैले भ्लग चाहिँ बनाउनु सुरु गरेको नि त आजदेखिको। यो दाहिने हातको भन्छ नि साथीहरू, तपाईँहरूलाई पनि मैले अस्ति भिडियो गर्दाखेरि भनेको थिएँ होला हौ सायद क्या हो। यो पाता हुन्छ नि, यस्तो डरलाग्दो दुखेको क्या हो। अब बेसी भिडियो नि गरिरहनु सक्दिनँ, एकछिन एकछिन गरेकोहरू मात्रै हो कि। यति साह्रो हातको यो हड्डी क्या हो दुखेर कटकट भइदिएर क्या हो कस्तो भएको। अन्त यसरी हात सारिहाल्नुपर्छ होइन, फेरि यतापट्टि देब्रे हातले बनाएको राम्रै लाग्दैन आफूलाई आफू होइन। अन्त सो साथीहरू, यो हेब्बी दुख्दैछ, एक्सर्साइज पनि गर्दैछु बिहान बिहान होइन, तर नि भएकै छैन। अन्त हेरौँ अब हल्का फुल्का है, फुकेर पनि केही पनि भएको छैन, सायद के भएको होला। फाइनली साथीहरू, म चाहिँ यहाँ आइपुगेँ होइन। अब यहाँ देखाउँछु तपाईँहरूलाई के के हुन्छ, कसो कसो हुन्छ ल। र साथीहरू, म चाहिँ यहाँ माथि भाइहरूकोमा आएको थिएँ होइन, क्यारल खेल्नेहरूलाई चियाहरू बिस्किटहरू बनाएर दिनु भनेर। र यहाँ चाहिँ भान्जीले के बुन्दै रहेछ होइन, हेर्नुहोस् न के बुनेको त्यसले होइन। अन्त मलाई नि अल्छी लाग्यो के बसिरहनु भनेर चाहिँ नि म नि यहाँ बुन्दैछु होइन। म चाहिँ यस्तोहरू नि साथीहरू प्रायः चाहिँ आउँदैन क्या हो मलाई। मलाई आउँछ, आएको भनेको सिर्फ मफलर मात्रै बुन्नु आउँछ होइन, त्यो पनि बल्ल बल्ल सिकेको। सिलाइ बुन्नु भनेको चाहिँ मलाई केही आउँदैन है साथीहरू। यो पनि भर्खर भर्खर सिक्दिएको, अल्छी लागिरहेको नि, फोन पनि कति हेर्नु हो। अन्त के अरे यहाँनिर यो टाइम पास हजुर। अन्त के अरे तिनीहरूले नि फोन गरेको थियो नि त कि आउँदैछ अरे। अन्त चाहिँ अब म छिटो छिटो चियाहरू पकाउँछु होइन। अन्त स्प्राइट र उयो दिनु भनेको थियो नि त कि, जाडोमा है चिया पनि पकाइदिइराख्नु पऱ्यो, खान्छ कि होइन भनेर चाहिँ म यहाँनिर तर्खर गर्दैछु होइन। अन्त म यो के हो यो पनि भनेर चाहिँ जस्ट म के हो भनेर चाहिँ मलाई थाहा छैन फिलहाल घरि होइन। अन्त तर म पनि यो बुन्दैछु र पनि अब के हो के हो भनेर उयो लाग्यो नि त, अल्छी लाग्यो नि त। अन्त यो चाहिँ हाम्रो, मैले चाहिँ मफलरहरू चाहिँ पहिला बुन्दाखेरि चाहिँ होइन, हाम्रो साइकाको स्कुल पढ्दाखेरि चाहिँ उयो गर्थेँ नि त, के अरे होमवर्कहरू गर्नु पर्थ्यो कि, त्यतिखेर चाहिँ म यो यस्तो बुनिदिन्थेँ क्या हो, उयो के अरे यो मफलरहरू भयो होइन। अन्त बुनिदिएको थिएँ साथीहरू होइन। यो चाहिँ त्यसले तर बुन्दा बुन्दै घर छोडी पठाएछ क्या हो, यहाँनिर ट्वाइँ ट्वाइँ पारेछ है। यसले चाहिँ यस्तोहरू बुनेर नि यस्तो क्लिपतिर यस्तो पुतलीहरू हुन्छ नि साथीहरू हामीले लगाएको, त्यस्तोहरू बनाउँछ, टाल्छ, बोहरू, बो बनाउँछ, बो क्या हो, त्यस्तोलाई चाहिँ बो भन्छ नि, त्यस्तो चुमुक्क पारेर बनाउँछ नि, त्यस्तो खालके बनाउँछ होइन। अन्त सो म यहाँ त्यो पनि गरिदिँदैछु होइन, बा रिसाउने हो होइन, यस्तो गरिदियो भनेर। र साथीहरू होइन, यहाँनिर त कस्तो मजाको देख्दो रहेछ है।
दामी भएर। अन्त चाहिँ अब फोन गरेको थियो, अब चाहिँ म स्टार्ट गर्दैछु यहाँनिर होइन। यो कहाँबाट निस्क्यो भनेर ठुलो भएछ नि त यो। अब यसलाई यस्तो गर्नुपर्छ होइन साथीहरू। मेरो उता आमाले चाहिँ पहिला खतरा बुन्थ्यो कि, तर ममा चाहिँ त्यो खुबी छैन रहेछ हौ गाइजहरू, केही जान्दिनँ यस्तो बुन्नुहरू, पुरा मनपर्छ क्या हौ। मेरो युट्युब फ्यामिलीले को कोले जान्नुहुन्छ मिठो मिठो कमेन्ट छोड्नुहोस् ल, को कोले बुन्नुहुन्छ भनेर। घर छोड्यो भने चाहिँ यस्तो बिग्रिन्छ नि त टाँपे टाँफे झै हाँस्ने। बर्बाद बर्बाद खतम, सकिगयो नि घर फुस्केर। म त खतम बनाएँ। आफूले बुनेको छ भने चाहिँ टक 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 थाहा पाइहाल्छ, तर मैले बुनेको चाहिँ दामी भयो है। यहाँ अबिसाले बुनेको टोर्का टोर्का भएछ होइन, मैले बुनेको चाहिँ टोर्का देख्दैन साथीहरू हल्की। र साथीहरू होइन, अब म चाहिँ तपाईँहरूलाई होइन यहीँनिर भिडियो उयो गर्दैछु होइन, के अरे अन्त होइन मेरो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूलाई मेरो भिडियो तपाईँहरूले मन पराएर हेरिदिनुहुन्छ, सो तपाईँलाई धेरै धेरै धन्यवाद है। र मलाई धेरै सपोर्ट गरिदिनु भएकोमा होइन तपाईँलाई धेरै धेरै धन्यवाद छ है। र फेरि पनि नयाँ दिनमा नयाँ सुरुवात गर्दाखेरि मबाट केही भुलचुक भए, डेली भ्लग आउँदैन होइन, के अरे ल्याउनु सकिनँ, त्यसको लागि म माफी चाहन्छु है। र भोलिको दिन भोलि पनि नयाँ अवश्य भिडियो। र साथीहरू तपाईँहरूलाई म एउटा कुरा सम्झाउँछु है, अन्त के अरे मेरो भिडियो कतिजनाले हेर्नुहुन्छ, मलाई पुरा खुसी लाग्छ कि, तर लाइकै गरिदिनु बिर्सिनुहुन्छ क्या हौ। प्लिज लाइक चाहिँ गर्नुहोस् ल। अन्त यदि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने र सब्सक्राइब पनि गरेर जानुहोस् होला। र मेरो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share, subscribe. Bye bye साथीहरू।